Very good afternoon र एक्चुली रेनी आफ्टरनुन सबैजनालाई। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ र यो कार्यक्रम रहेको छ के छ नेपाल। र अड्के म किन भन्दाखेरि अलिक जाडो जाडो महसुस भइरहेछ मलाई। हाम्रो केटिएमतिर चाहिँ एकदमै पानी परिरहेको छ बिहानदेखि नै र त्यो कारणले पनि अलिकति चिसो चिसो अनुभव भइरहेको छ। बाइकबाट अफिससम्म आइपुग्दाखेरि रेनकोट भए तापनि चाहिँ भिजेर आयो होइन, आयो हामी यहाँ पुग्यौँ। सो म मात्र नभएर चाहिँ होल हाम्रो साथीहरूको पनि त्यही नै आज उ भएको रहेको छ, सबैजना भिजेर आउनु भएको छ होइन, इभन there is raincoat. र यस एकदमै पानी परिरहेको छ र good afternoon and rainy afternoon भन्दै कार्यक्रम सुरु गर्न चाहन्छु के छ नेपाल। आज सञ्जयको अनुपस्थितिमा म अलिसाको साथमा सुन्न सक्नुहुन्छ दिउँसोको 3 बजेसम्म र मलाई देखेर प्रविधिमा साथ दिँदै हुनुहुन्छ नवराज दाईले र तपाईँ यो कार्यक्रममा फोन गर्न सक्नुहुन्छ। आज मैले रोजेको झलकमा रहेका गीतहरू तपाईँ रिक्वेस्ट गर्न सक्नुहुन्छ, डेडिकेट गर्न सक्नुहुन्छ र आज हामी 3 बजेसम्म तपाईँको फोन कल्स लिनेछौँ। सो 55 41 905मा कल गर्न सक्नुहुन्छ र डेडिकेट गर्नुहुँदाखेरि चाहिँ एकदमै कम साथीहरू, 5 जम्मा 4-5 जना साथीहरूको चाहिँ नाम लिन सक्नुहुन्छ तपाईँले डेडिकेट गर्नुहुँदाखेरि भने। यस नयाँ नयाँ साथीहरूले पनि आज कल गर्न सक्नुहुन्छ। हाम्रो पुरानो साथीहरू, नियमित श्रोताहरू, आज तपाईँहरू चाहिँ हाम्रो नयाँ कलेजहरूलाई पनि यसो चान्स दिनु होला भन्दै आजको झलक तपाईँहरू माझमा राख्न चाहन्छु। वेल यस मजाले पानी परिरहेको छ र पानी पर्यो अल्मोडाको यो गीत चाहिँ हाम्रो कार्यक्रमको क्यु सेटमा यानि कि झलकमा इन्क्लुड नगराउनु त ठिक भएन नि होइन। So I hope you like आजको झलक र झलकमा रहेका गीतहरू तपाईँले टिपिसक्नु भएको छ होला र टिप्नु भएको छैन भने पनि नो वरिज, हामी फेरि पनि बजाउनेछौँ। सो 55 41 905मा कल गर्न सक्नुहुन्छ भन्दै आज फर्स्ट कलरसँग म कुराकानी गर्नतर्फ लाग्न चाहन्छु। नमस्ते, हेलो, नमस्कार हजुर, नमस्ते, को बोल्दै हुनुहुन्छ?
नमस्ते, हेलो, नमस्कार। हजुर, म बोल्दैछु यता भोजपुरबाट हो, घायल सरिता।
घायल सरिता, सन्चै हुनुहुन्छ सरिताजी?
हजुर, एकदम सन्चै भन्नुपर्छ नि। हेर्नु न कस्तो फोन लाउने गाह्रो, आज फर्स्ट टाइम के छ नेपालमा खाता खोलिँदैछ नि त।
खाता खोल्नुभयो, फर्स्ट टाइम हो?
हजुर, फर्स्ट टाइम सुनेर त साथ दिन्थेँ, फोन पनि कति धेरै ट्राई गर्थेँ, तर अरू अरू प्रोग्राममा चाहिँ बोल्थेँ, तर यो 1 बजीदेखि आउने के छ नेपालमा चाहिँ बोल्न पाएको थिएन।
ल
आज खुसी लाग्यो, फर्स्टचोटि नै फोन लाग्यो।
खुसी लाग्यो। अनि सुन्नु न, मलाई सोध्नु मन लागेको, घायल लेख्नु भएको, घायल भन्नुभएको छ, घायल सरिता होइन, घायलै हुनुभएको छ क्या हो?
होइन नि,
यतिकै राख्नु भएको?
साथीहरूले राखिदिनु भएको त्यही भएर।
ल, अलिकति खुसीवाला चाहिँ ट्याग राख्नुभयो भने ह्याप्पी सरिता होइन, खुसी सरिता, घायल सरिता हाल्नु भएको छ। त्यस्तो टेन्सन पीडा त छैन नि तपाईँलाई?
हजुर हजुर, त्यस्तो छन् त छैन दि, त्यतिकै हो, त्यो साथीहरूले राख्नु भएको त्यही भएर।
यतिकै लेख्नु।
हजुर,
ल ठिक छ। अनि पानी परिरहेछ भोजपुरतिर?
आमामा एकदम पानी परिरहेछ दि। हिजो दिउँसोको 3 बजीदेखि परेको यता मेरो ठाउँतिर, अहिले बिहान अब दिउँसै भइसक्यो, 24 घन्टा हुन लाग्यो।
नेपालभरि नै पानी परेर जस्तो लागिरहेछ मलाई चाहिँ। भोजपुरबाट हुनुहुन्छ सरिताजी, आज कुन चाहिँ गाना रोज्नुहुन्छ?
मलाई आज त्यो पानी पर्यो भन्ने गाना नै प्ले गरिदिनु भयो नि।
ल ठिक छ, राम्रो गीत रोज्नु भएको छ। पानी परेको बेलामा यो गीत सुनेर रमाइलो गर्न मजा आउँछ होइन। सो को कसलाई डेडिकेट गर्न चाहनुहुन्छ? 5 जना साथीहरूको नाम।
बोनसमा त फर्स्ट अफ अल त फर्स्टचोटि रेडियो कान्तिपुरमा फोन लागिरहेको छ हजुरलाई, अनि हाम्रो टेक्निसियनमा रहने दाई हुनुहुन्छ कि दी हुनुहुन्छ, अनि हाम्रो जति पनि साथीहरू रेडियो राष्ट्रको रेडियो कान्तिपुर एफएम सुनेर बस्नु भएको छ, उहाँहरू सम्पूर्णको लागि अब बज्ने सङ्ग सुनेर मजाले इन्जोय गर्नु होला भन्न चाहन्छु। अनि विशेष 5जनालाई भन्नुपर्दा छेउमै हुने प्यारी बुनु सुमिला पनि अब बज्ने सङ्ग सुनेर मजाले इन्जोय गर भन्न चाहन्छु। भोलिको दिनमा जन्मदिन मनाउने प्यारो साथी हुनुहुन्छ विकास चामलिङ, अनि पर्सि 31 गते बर्थडे मनाउने साथी हुनुहुन्छ यता मेरो प्यारो साथी हुनुहुन्छ गुरा शेर्पा, अनि त्यसै गरी 5 गते बर्थडे मनाउने एन्जल बबिता। सो तिनैजनालाई एडभान्समै जन्मदिनको धेरै शुभकामना, अब बज्ने सङ्ग सुनेर मजाले इन्जोय गर्नु होला भन्न चाहन्छु। अनि प्यारो साथी हुनुहुन्छ काठमाडौँतिर पार्वती खत्री पारू, अनि यता भोजपुरतिर हुनुहुन्छ मधु तामाङ। अनि जति पनि साथीहरूले रेडियो राष्ट्रको रेडियो कान्तिपुर एफएम सुनेर बस्नु भएको छ, जति पनि साथीहरू देश विदेशबाट अनलाइनबाट सुन्दै हुनुहुन्छ, उहाँहरू सम्पूर्णको लागि अब बज्ने सङ्ग सुनेर मजाले इन्जोय गर्नु होला भन्ने। नमस्ते, बाई।
राइट, सो उहाँ हुनुहुन्थ्यो भोजपुरदेखि सरिताजी र उहाँले चाहिँ अल्मोडाको यो गीत रोज्नु भएको छ, पानी पऱ्यो। So here we go, let's enjoy the song. Yes, welcome back one more time. That's first commercial break. सुन्दै हुनुहुन्छ कार्यक्रम के छ नेपाल, रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा र आज सञ्जयको अनुपस्थितिमा म अलिसा छु तपाईँको साथमा र तपाईँको फोन कल्स लिने क्रममा दोस्रो कलरसँग म कुराकानी गर्न चाहन्छु। कोही हुनुहुन्छ लाइनमा? नमस्ते।
हजुर नमस्ते, गुड आफ्टरनुन।
नमस्कार, गुड आफ्टरनुन। को बोल्दै हुनुहुन्छ, कहाँदेखि?
म लक्ष्मी राई बोल्दैछु भोजपुरबाट।
लक्ष्मी राई भोजपुरदेखि।
हजुर हजुर एकदम आराम कुशलले भन्नुपर्छ।
सन्चै हुनुहुन्छ?
हजुरलाई कस्तो छ?
मलाई पनि ठिकठाक। अनि केमा व्यस्त हुनुहुन्छ लक्ष्मीजी?
हजुर म अहिले त्यतिकै प्रोग्राम सुन्दै है, फोनमै व्यस्त भन्नुपर्छ अहिले त।
फोनमै व्यस्त।
हजुर
ल ठिक छ। अनि आज कुन चाहिँ गाना रोज्नुहुन्छ?
आज यो छक्का पन्जाबाट छ नि, सुन्न चाहन्छु।
हजुर, पूर्व पश्चिम रेल।
हजुर
अनि 5जना साथीहरूलाई डेडिकेट गर्नु पर्दाखेरि विशेष छोटकरीमा।
पाँचजना साथीहरूलाई डेडिकेट गर्नुपर्छ। फर्स्टमा त हजुरलाई अनि हाम्रो केएफएम होल फ्यामिलीलाई, अनि हाम्रो टेक्निसियन मित्रहरूलाई यो बस्ने सँग सुनेर मजाले इन्जोय गर्नु होला भन्न चाहन्छु। र अहिले रेडियो राष्ट्रको रेडियो कान्तिपुर जो जतिले सुनिराख्नु भएको छ उहाँहरू सम्पूर्णलाई भन्न चाहन्छु। अनि त्यस्तै गरी आज मात्रै बर्थडे मनाउने मेरो एकदमै लभली साथी हुनुहुन्छ मिडिया प्रेमी कविता मगरलाई एकदमै जन्मदिनको धेरै धेरै शुभकामना, happy birthday to many many happy return of the day भन्न चाहन्छु। अनि त्यस्तै गरी मेरो एकदमै न्यू फ्रेन्ड हुनुहुन्छ, हिजो मात्रै बनिनु भएको मेरो एकदमै मिडिया प्रेमी साथी हुनुहुन्छ राई अशोक हुनुहुन्छ कोटेश्वरतिर, सो उहाँलाई एकदम यो बस्ने सँग सुनेर मजाले इन्जोय गर्नु होला भन्न चाहन्छु। अनि एक्सन विराट, वरुण चन्द्रले, पार्वती खत्री, पारू, गणेश थापा, माधव लामा अनि प्रकाश लुटे सुशीली अनि कल्पना तामाङ, चक्र बान्ता लगायत मलाई चिनाउने सम्पूर्णलाई भन्दै।
Well yes, I request you one more time. फेरि पनि म रिक्वेस्ट गर्न चाहन्छु, फोन गर्नुहुन्छ तपाईँ साथीहरूलाई गीत डेडिकेट गर्नुहुँदाखेरि प्लिज 5जनाको मात्रै, 5जना साथीहरूलाई मात्रै सम्झन सक्नुहुन्छ। वेल अन that note, यतिखेर चाहिँ एकदमै चलेको फिल्म भन्नुपर्छ होइन, छक्का पन्जाबाट तपाईँहरूको लागि राख्न चाहन्छु राजन राज शिवाकोटी र अन्जु पन्तको आवाजमा यो निकै नै मिठो गीत पूर्व पश्चिम रेल। हजुर, के छ नेपाल सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा 96.1 मेगाहर्ज। देशका अधिकांश ठाउँहरूबाट सुन्दै हुनुहुन्छ भने 101.8 मेगाहर्ज नेपालगञ्ज, पोखरा, धनगढी आसपासका क्षेत्रहरू सुन्दै हुनुहुन्छ भने अनलाइन पनि सुन्न सक्नुहुन्छ। तपाईँले यसको लागि लगइन गर्नुपर्ने हुन्छ www.radiokantipur.ekantipur.com। र श्रोता, कार्यक्रम के छ नेपालमा आज म अलिसा छु तपाईँको साथमा र 3 बजीसम्म म तपाईँको फोन कल्सहरू लिनेछु। 2 घन्टा, यस 2 आवर्स। र मलाई देखेर प्रविधिमा सहयोग गर्दै हुनुहुन्छ नवराज दाईले। र फोन गर्न सक्नुहुन्छ 55 41 905मा। झलक सुन्नुभएको छ होला, सुन्नुभएको छैन भने पनि not to worry, अब जुन यो ब्रेक हुन्छ त्यस पश्चात चाहिँ तपाईँले झलक सुन्न सक्नुहुन्छ। For now let's welcome our next caller. कोही हुनुहुन्छ लाइनमा? नमस्ते।
हेलो, नमस्ते दी।
हेलो, को बोल्दै हुनुहुन्छ, कहाँदेखि?
म ताप्लेजुङदेखि सन्जु सुब्बा।
सन्जु सुब्बा, कुन ठाउँ भन्नुभयो?
ताप्लेजुङ।
ताप्लेजुङ। अनि सन्चै हुनुहुन्छ सन्जुजी?
म एकदम सन्चै छु। हजुरको खबर के छ?
मेरो पनि ठिकठाक। पहिलोचोटि फोन लागे जस्तो लाग्यो।
मेरो होइन भन्दाखेरि पनि धेरै पछाडि लागेको।
हजुर हजुर, पहिला पनि गर्नुहुन्थ्यो, धेरै पछाडि। सम्भवतः मसँग चाहिँ फर्स्ट टाइम होला हजुरको है।
हजुर, हजुरसँग चाहिँ पहिलोपल्ट भन्नुपर्छ होला।
अनि सन्जुजी, अब मसँग त फर्स्ट टाइम होइन, आफ्नो बारेमा केही भनिदिनुहोस् न, के गर्नुहुन्छ तपाईँ?
म अहिले त केही छैन, एकदम फुल हाउस वाइफ हो होइन, बच्चा हेर्दै बस्छ।
फुल हाउसवाइफ। आहा, हाउसवाइफ हुन रमाइलो लाग्छ,
हजुर, अब रमाइलै मान्नु पर्यो नि।
अलि रेस्पोन्सिबल फिल हुन्छ होला है, मैले घर हेर्नुपर्छ, सबै कुरा हेर्नुपर्छ भन्ने कुरा हुन्छ होला होइन?
हजुर,
ल ठिक छ। तपाईँ अब आफ्नो वैवाहिक जीवन चाहिँ एकदमै वैवाहिक जीवनमा चाहिँ रमाइराख्नु भएको छ होइन त?
अब रमाउनु पर्यो नि।
ल ठिक छ। अनि सन्जुजी, आज कुन चाहिँ गाना रोज्नुहुन्छ?
आज मैले झलक चाहिँ सुन्न पाइनँ, किनकि अब म सधैँ रेडियोमा सुन्थेँ। रेडियो म अलिक बाहिर छु घरदेखि, अनि त्यही भएर फोन ट्राई गरेको, तपाईँसँग बोल्नु कति मन परेर।
How sweet.
ठिकै छ, हाम्रो प्राविधिकको रोजाइमा कुनै पनि एउटा गीत म अनुरोध गर्न चाहन्छु। हुन्छ?
प्राविधिक भन्दाखेरि पनि हामी अर्को एकजना कलर लिन्छौँ, उहाँले जुन गीत रोज्नुहुन्छ त्यही गीत तपाईँको लागि बजाउँछौँ है त।
हुन्छ,
तर तपाईँ 5जना मात्र 5जनालाई सम्झिन सक्नुहुन्छ।
ल हुन्छ। पाँचजनालाई सम्झिनु पर्दाखेरि चाहिँ एकदम स्पेसली मेरो एकदम प्यारो साथी हुनुहुन्छ सुभाष खड्का, उहाँले बाहिर हुनुहुन्छ। म उहाँलाई एकदम धेरै सम्झेको छु, धेरै सम्झना अनि मिठो माया भन्न चाहन्छु। अनि मेरो हस्बेन्ड महेन्द्रको लागि, अनि त्यसै गरी रितु सुब्बालाई धेरै सम्झेको छु ल भन्न चाहन्छु। अनि विनोद श्रेष्ठ, अनि त्यसै गरी विनोद लजालु, अनि जति पनि मलाई सन्जु सुब्बा भनेर पुरानो पुरानो साथीहरूले चिन्नुहुन्छ, सबैलाई धेरै सम्झना भन्दै म हजुरसँग छुट्टिन्छु। बाई।
Bye bye. Well, हाम्रो साथी हुनुहुन्थ्यो सन्जु सुब्बा र उहाँले त झलक सुन्नुभएको थिएन, that's why हामी अर्को एकजना कलरसँग फेरि पनि कुरा गर्छौँ कार्यक्रम के छ नेपालमा। यस, आजको लागि फोर्थ कलर। नमस्ते। हेलो।
मैले माया गर्न जानिन होला, तिमीले सिकाउन सक्थ्यौ नि, के टाढा जानै पर्थ्यो र, के टाढा जानै पर्थ्यो र।
धन्यवाद।
हजुर, को बोल्दै हुनुहुन्छ?
म रूपन्देहीबाट गणेश श्रेष्ठ।
नमस्ते गणेशजी, सन्चै हुनुहुन्छ?
हजुर हजुर। ए यस्तो छ कि यहाँ ग्राहक आएको थियो, ग्राहकसित डिलिङ गरिरहेको थिएँ, अनि ठ्याक्कै त फोन लाग्यो, क्या खुसी लाग्यो कि।
हजुर, त्यही भएर लिरिक्स अलिक बिगार्नु भयो हो, छाडी जानु पर्थ्यो, टाढै जानु पर्थ्यो भन्नुभयो है।
अनि यति
हजुर गणेशजी, सन्चै हुनुहुन्छ?
सन्चै छु म त।
बिजी हुनुहुन्छ भने तपाईँले सुनाइहाल्नु भयो होइन?
यहीँ त बिजी थिएँ, भर्खरै ग्राहकसित डिलिङ गरिरहेको थिएँ, अनि ठ्याक्कै अनि त्यसपछि एकजनाले के अरे म लिरिक्स सुन्न पाएन भन्ने कुरा गर्नुभयो। त्यही यसको त्यही मौका फाइदा उठाइहालौँ भने कि।
हजुर, यही गीत सुन्न चाहनुहुन्छ होइन त?
हजुर हजुर।
दीपक लिम्बूको। अनि 5जना साथीहरूलाई विशेष
आज 5जना गरिदिनु भयो, आज चाहिँ अलिकति छोडिदिनु पर्ने हो है खास त।
होइन, जहिले पनि अब किनभने हामी धेरै
होइन, तपाईँको आफ्नो आफ्नो उसमा त ठिकै हो, मैले मानेको कुरो त त्यो तपाईँकोमा मैले कहिले पनि तपाईँलाई मैले रोक्दैन, ठिकै हो।
तर हामी हजुर हजुर तर
तर आज तपाईँ उसको सट्टामा आउनुभएको छ नि त हाम्रो सञ्जयजीको।
हजुर सञ्जय दाइले पनि त्यस्तै गर्नुहुन्छ, प्लस सञ्जय दाइले त 1 आवर मात्रै फोन लिनुहुन्छ।
सञ्जय दाइले त अब बिचरा दिनभरिमा भनौँ न 2 घन्टामा जम्मा दुईवटा मात्रै कल लिनुहुन्छ, कडा टेन्सनै पारिदिनुहुन्छ कि।
हजुर हजुर, अब हेर्नुहोस् त, म 3 बजीसम्म तपाईँको फोन कल लिँदैछु नि त होइन? सो 3 बजीसम्म भनेपछि त अब तपाईँले पनि कन्सिडर गरिदिनु पऱ्यो मलाई होइन?
हुन्छ हुन्छ।
सो 5जना साथीहरू,
हो, 5जना साथीभन्दा मिठो बातको हाम्रो एलिसा सिसलाई सम्झिन चाहन्छु। त्यसपछि कान्तिपुरको होल्डिङ टाइट टिमलाई भइहाल्यो।
धन्यवाद।
त्यसपछि प्राविधिकमा को हुनुहुन्छ होला,
प्राविधिकमा हाम्रो नवराज दाई हुनुहुन्छ।
नवराज दाईलाई मेरो बिग बिग हाई भन्न चाहन्छु। त्यसपछि साथीहरू भन्नु पर्दाखेरि हाम्रो रमेश भवन राई, त्यसपछि हाम्रो आरके थापा दाई, हाम्रो राई अशोक, दिपेश खवास, वरुण चञ्चले, पार्वती खत्री पारू, मलाई चिने सम्पूर्णलाई।
हजुर, thank you so much. उहाँ हुनुहुन्थ्यो Ganesh Shrestha all the way from Rupandehi र उहाँले रोज्नु भएको गीत म यतिखेर तपाईँमा म्याच राख्न चाहन्छु। वेल, यो गीत एकदमै मिठो गीत रहेको छ, दीपक लिम्बूको आवाजमा, सङ्गीत रहेको छ तारा प्रकाशको भने शब्द रहेको छ सुखबहादुर गुरुङको, गीतले भन्दैछ मैले माया गर्न। Well, there we go. आजको झलक सुनिहाल्नुभयो र सुन्दै हुनुहुन्छ कार्यक्रम के छ नेपाल, रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा 96.1 मेगाहर्ज, 101.8 मेगाहर्ज र also by www.radiokantipur.ekantipur.com। र अब भने चाहिँ I should take another caller. कोही हुनुहुन्छ लाइनमा? किनभने हाम्रो 2 बजेको कान्तिपुर डायरीको समय हुनै लागिसकेको छ। So let's welcome a next caller. नमस्ते, हेलो,
हेलो, नमस्ते।
नमस्कार हजुर, को बोल्दै हुनुहुन्छ, कहाँदेखि?
म भोजपुरबाट अमृता राई बोलेको।
भोजपुरदेखि अमृता राई। के गर्नुहुन्छ अमृताजी?
म केही गर्दिनँ, घरयासी काम गर्छु, बस्छु, त्यही हो।
यत्तिकै कार्यक्रम सुनेर बसिराख्नु भएको छ यस्तो भए
हजुर हजुर, एकदम सुनिरहेको छु। फुल लगाउने कति गाह्रो।
तपाईँ चाहिँ है। तर भोजपुरको साथीहरूको धेरै फोन लाग्दो रहेछ नि त, किनभने तपाईँ थर्ड कलर हुनुहुँदो रहेछ।
लाग्छ नि, तर मेरो मात्रै हो क्या नलाग्ने।
अनि भोजपुरबाट हुनुहुन्छ सरिताजी, अनि यसै गरी लक्ष्मीजीलाई चिन्नुहुन्थ्यो?
नै, म चिन्दिनँ, हाम्रो धेरै टाढो पर्छ।
धेरै टाढा पर्छ, ल ठिक छ।
हजुर हजुर,
तर धेरैभन्दा धेरै कलर्सहरू चाहिँ हामीले भोजपुरदेखि चाहिँ एभ्री डे होइन कार्यक्रम के छ नेपालमा चाहिँ धेरै भोजपुरको साथीले फोन गर्नुहुन्छ। धन्यवाद त्यसको लागि।
धेरै माया गर्नुहुन्छ क्या भोजपुरको साथीहरूले, त्यही भएर फोन पनि लाग्छ।
हो र, ल हामी खुसी छौँ त्यही भएको कारणले गर्दाखेरि। अनि अमृताजी आज कुन चाहिँ गाना रोज्नुहुन्छ?
तिम्रो त्यो भन्ने हँसिलो मुहार भनेको नि।
हँसिलो मुहार। हजुर, त्यो गीत 5जना साथीहरू स्पेसली 5जनालाई मात्रै डेडिकेट गर्नु पर्दाखेरि।
स्पेसली 5जना भन्नुभयो बोनसमा तपाईँलाई होइन, अनि रेडियो स्वागतम, अनि रेडियो सुनेर बस्ने सबैलाई, अनि विशेष मेरो दादा हुनुहुन्छ पदम कुलुङ, अनि पार्वती खत्री, विमला राई, नानु सङ्गीता, जितन घिमिरे, नाम छुटेको सबैलाई, नाम नै आएन, लिस्ट छैन, त्यही भएर सबैलाई सम्झिरहेको छु भन्दै bye bye।
हजुर धन्यवाद। अनि सबैलाई Alright, bye bye. So उहाँ हुनुहुन्थ्यो भोजपुरदेखि अर्को एकजना साथी अमृता राई र उहाँले चाहिँ यो गीत रोज्नु भएको छ। ओरिजिनली यो गीतलाई गाउनुभएको छ दीपक खरेलले भने चाहिँ we have like Raju, DJ Raju featuring Mingma Sherpa, this ones. र गीतको बोल रहेको छ तिम्रो त्यो हँसिलो मुहार। इन्जोय the song. र हामी चाहिँ 2 बजेको कान्तिपुर डायरीपछि फेरि पनि तपाईँहरूमाझ उपस्थित हुनेछौँ। सो यस, के छ नेपाल सुन्दै गर्नुहोला। Yes, welcome back one more time. 2 बजेको कान्तिपुर डायरी पछि फेरि पनि कार्यक्रम के छ नेपालमा स्वागत छ र झलकमा रहेका बाँकी गीतहरू तपाईँले भर्खरै सुनिहाल्नुभयो, गीतहरूको क्लिप्स भन्नुपर्छ, तपाईँले भर्खरै सुनिहाल्नुभयो। र मेरो नाम हो अलिसा, कार्यक्रम के छ नेपाल सुन्दै हुनुहुन्छ। दिउँसो 1 बजेदेखि अब 3 बजीसम्म अब 1 घन्टा फेरि पनि हामी तपाईँको फोन कल्स लिनेछौँ यो कार्यक्रममा भन्दै यतिखेर अर्को कलरसँग म कुराकानी गर्न चाहन्छु। नमस्ते, हेलो, नमस्कार हजुर। यस 55 41 905 मा तपाईँ कल गर्न सक्नुहुन्छ। फोन इङ्गेज आइरहेको छ, यानि कि फोन खाली छ, तपाईँले यो टाइममा फोन गर्नुभयो भने पक्कै लाग्नेछ। नमस्ते हजुर, को बोल्दै हुनुहुन्छ? Alright, is there anybody on the line? Navraj दाई
हेलो, नमस्कार।
नमस्ते। कति ढिलो आउनु भएको हो? को बोल्दै हुनुहुन्छ, कहाँदेखि?
हजुर हजुर, म पुजारी कान्छा बोल्दैछु। हजुर,
पुजारी कान्छाजी, सन्चै हुनुहुन्छ? कुन ठाउँदेखि?
हजुर, म सुन्दरपुर मोरङबाट बोल्दैछु।
मोरङदेखि सन्चै हुनुहुन्छ?
हजुर, एकदम सन्चै छु हजुर।
हजुर, के छ हालखबर? अलिकति व्यस्त हुनुहुन्छ जस्तो लाग्यो, बाहिरतिर हुनुहुन्छ?
हजुर, म पसलमा छु हजुर।
पसलमा हुनुहुन्छ। पसल व्यापार कस्तो चल्दैछ तपाईँको?
हजुर, व्यापार एकदम अहिले त राम्रो चलिरहेछ भनौँ न हजुर।
के को पसल भन्नुभयो तपाईँले?
हजुर, किराना पसल अनि होटल छ हजुर।
किराना पसल है। अब त फेस्टिभल होइन, अब चाडपर्वहरू पनि आउन लागिसकेको छ, अब त झन् अलिकति बढी नै काम हुन्छ होला है।
हजुर हजुर।
ल ठिक छ। अनि आज कुन चाहिँ गाना रोज्नुहुन्छ पुजारीजी?
हजुर, गाना यो सबिन राईको।
म संसार जित्ने आस।
हजुर।
हजुर, 5जना साथीलाई सम्झिनु चाहनुहुन्छ भने 5जनाको नाम लिनुपर्ने हुन्छ तपाईँले।
हजुर, पाँच। हजुर, हुन्छ। साथीहरू सम्झिनु पर्दा मेरो साथी गणेश श्रेष्ठ होइन, अनि शेखर प्रसाद श्रेष्ठ, आरके थापा दाई, अनि हाम्रो दिवराज वालिङ राई मेरो साथी छ, कहाँ हराएको छ भन्न चाहन्छु। अनि विशेष विशेष गरी महिना महिनी उदयपुरमा बस्नुहुने सम्पूर्ण मेरो शुभचिन्तक मेरा सम्पूर्ण साथीलाई र मलाई अनन्त सागर आशिष बान्तो आश्रम पुजारी कान्छा भनेर चिन्ने सम्पूर्ण साथीहरूलाई चाहिँ म सुनाउन चाहन्छु हजुर।
हजुर, thank you so much. उहाँ हुनुहुन्थ्यो मोरङदेखि पुजारी कान्छा जी र उहाँले रोज्नु भएको छ सबिन राईको आवाजमा म संसार जित्ने आँट। Very beautiful song, let's enjoy it. Yes, welcome back one more time on Station of the Nation, Radio Kantipur, Radio Rastrako. You are listening to the show Ke Cha Nepal. र के छ नेपालको साथमा छु म अलिसा र म तपाईँको फोन कल्स दिँदैछु, तपाईँलाई झलक मरेका गीतहरू सुनाउँदैछु, तपाईँसँग फोनमा कुराकानी गर्दैछु, तपाईँले रोज्नुभएका गीत सङ्गीतहरू म बजाउँदैछु। And I'm having a wonderful time out here. र कोही साथी हुनुहुन्छ लाइनमा, उहाँसँग म फेरि पनि कुराकानी गर्न चाहन्छु। नमस्ते। हेलो, नमस्ते, गुड आफ्टरनुन।
हेलो सिस्टर, गुड आफ्टरनुन, नमस्ते।
हजुर को बोल्दै हुनुहुन्छ, कहाँदेखि होला?
हजुर सिस्टर, म पक्कै पनि भन्नै पर्छ हौ, ताप्लेजुङकै ठिटो हो, मलेसियाबाट साजन सुब्बा भनेम।
साजन सुब्बा।
हजुर पक्कै पनि।
तपाईँ मलेसियामा हुनुहुन्छ अहिले, तर ओरिजिनली तपाईँ ताप्लेजुङको हुनुहुन्छ।
हजुर पक्कै पनि।
अनि के छ हालखबर तपाईँको मलेसियामा, कस्तो हुँदैछ काम?
हजुर एकदमै ठिकै छ भन्नुपर्छ सिस्टर। छुट्टीको बसाइ पो छ हौ, हिजो आज छुट्टी छ, त्यतिकै रुममै बस्यो होइन, त्यस्तै छ।
हजुर, छुट्टीमा तपाईँ घरमै I mean रुममै बस्दै हुनुहुन्छ, कार्यक्रम सुन्दै हुनुहुन्छ होइन त? अनि यसो साथीहरूसँग च्याट गर्दै हुनुहुन्छ होला।
हजुर साथीहरूसँग च्याट गरेँ, प्रोग्रामहरू सुन्यो, कलहरू ट्राई गरेँ, त्यस्तै छ।
ल ठिक छ, रमाइलो गर्नु होला। अनि त्यसपछि साजन चाहिँ आज कुन चाहिँ गाना रोज्नुहुन्छ?
हजुर अलिकति कन्फ्युज भइरहेको छ सिस्टर मलाई म्युजिक झलकमा होइन।
हजुर, तपाईँ कुन चाहिँ गीत सुन्न चाहनुहुन्थ्यो र अब अहिले बाँकी भएको गीत छ भने चाहिँ म त्यो गीत बजाइदिन्छु फेरि पनि।
हजुर मलाई जुन भने एउटा जस्तो प्राविधिक दाईको रोजाइमा प्ले गरिदिनु नि त है।
नेपाली सुन्नुहुन्छ कि हिन्दी सुन्नुहुन्छ?
हजुर नेपाली गीत नै।
नेपाली गीत सुन्नुहुन्छ। ल ठिक छ, तपाईँको लागि म अनिल सिंहको डुब्न देऊ भन्ने गीत राख्छु, हुन्छ?
हुन्छ एकदमै।
डुब्न देऊ मलाई। यस, अ भेरी नाइस सङ। को कसको लागि डेडिकेट गर्न चाहनुहुन्छ? 5जना साथीलाई मात्रै सम्झाउन सक्नुहुन्छ।
हजुर फर्स्ट अफ अल त यति स्विट भोइसको धनी सिस्टरलाई अनि टेक्निसियनमा रहनुहुने दाइलाई अनि रेडियो कान्तिपुर होल युनिटलाई राम्रोसँग इन्जोय गर्नु होला भन्न चाहन्छु।
हजुर,
र जस्तै एक दुईजना साथीहरूको नाम भन्नुपर्दा चाहिँ पार्वती खतिपार हुनुहुन्छ, भरत रिजाल हुनुहुन्छ, अनिसा निर्मला हुनुहुन्छ, खुसी थापा हुनुहुन्छ, प्रियङ्का लिम्बू हुनुहुन्छ, लगायत जति पनि साथीहरूले मलाई साजन सुब्बा भनेर चिन्नुहुन्छ, सम्पूर्ण साथीहरूलाई त वचन गीत राम्रो सुनेर इन्जोय गर्नु होला भन्दै अलिअलि छुट्टिन चाहन्छु सिस्टर।
तपाईँले रोक्नुभयो।
बाई।
अलराइट, सो उहाँ हुनुहुन्थ्यो हाम्रो साथी मलेसियादेखि साजन सुब्बा र उहाँले हाम्रो चोइसको गीत भन्नुभएछ। एरीको हाम्रो चोइसमा नवराज र मेरो चोइसमा चाहिँ हामी अनिल सिंहको यो गीत तपाईँमा राख्न चाहन्छौँ। इन्जोय गर्नुहोला र फोन गर्न चाहनुहुन्छ भने चाहिँ 55 41 905मा फोन गर्नुहोला। Yes, welcome back one more time on Station of the Nation Radio, Kantipur Radio, Rashtrako. The show Ke Cha Nepal is going on strong. And I'm Alisha, let's welcome our next caller. किनभने मलाई टाइम वेस्ट गर्नु छैन, हाम्रो कलर एकजना अघिदेखि वेट गरिराख्नु भएको छ। So let's welcome him. ओहो, नमस्ते। हेलो।
हेलो सिस्टर, नमस्कार।
हेलो सिस्टर, नमस्कार। को बोल्दै हुनुहुन्छ?
म पास्टरबाट प्रियसी पवित्र मुखिया।
प्रियसी पवित्र मुखिया, पाँचथरदेखि, होइन त?
हजुर।
अनि के छ हालखबर तपाईँको पवित्रजी?
प्रेयसीको हालखबर एकदम बिहाल्छ, घाँटी दुखेर हेर्नु न कति फोन रहेको छ।
हजुर, घाँटी दुखे जस्तो लागेन मलाई, हजुरको आवाज त राम्रो आइरहेछ, अझ झन् एनर्जेटिक आवाज छ तपाईँको।
होइन, जस अलिअलि त दुख्दैछ नि।
अलिअलि दुख्दैछ। ल त्यसो भए चाहिँ तातो पानी पिउनु होला होइन? अब चिसो चिसो छ भने चाहिँ न्यानो कपडा लगाएर बस्नु होला, अनि तातो तातो चिजहरू खानु होला है।
हजुर हजुर
जथाभावी बाहिर बेचिएको खानेकुरा नखानु होला।
हस्, thank you. अनि हजुरको खबर के छ हौ?
मेरो पनि ठिकठाक, अलिकति चिसो भएर म त यहाँ सल ओढ्दै स्टेसन स्टुडियोभित्र प्रोग्राम चलाउँदैछु।
हो र?
हजुर, मलाई अलिकति गुनासो छ तपाईँसँग, तपाईँको रेडियो सेट अन छ जस्तो लाग्यो,
टेक केयर हुनुहोस् है। के अन छैन सिस्टर, म त बाटोमा छु होइन।
बाटोमा हुनुहुन्छ? यो अलिकति इको आएको होला त्यसो भए। सो आज कुन चाहिँ गाना रोज्नुहुन्छ?
त्यो तिमीलाई के भन्यौ भन्ने छ नि।
तिमीलाई के भन्यौ यो गीत छ र हामीसँग?
होइन, बिचको चाहिँ त्यो पहिला अगाडि चाहिँ के पो थियो अनि त्यो थियो नि।
त्यो रातको सम्झनाले यो गीत हो कि अर्को हो कि प्रिय तिमी आयो भन्ने हो कि कुन चाहिँ हो?
हजुर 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 हजुर। त्यो तेरो के भन्ने अगाडि।
प्रिय तिमी आयो, दीपक बज्राचार्यको।
हजुर,
ल ठिक छ, यो रोमान्टिक गीत पाँचजनालाई सुनाउनु पर्दा विशेष पाँचजनाको नाम लिनुहोस्।
डेडिकेसन गर्नु पर्दा फर्स्ट अफ अल एकदम हजुरलाई स्विटको भइसक्यो हजुरलाई होइन,
धन्यवाद।
हजुर प्राय हुने दालाई, अनि त्यहाँदेखि के होल युनिटलाई, अनि जति पनि अनलाइनमा सुन्दै हुनुहुन्छ उहाँ सम्पूर्ण साथीहरूलाई एकदम धेरै सम्झना भन्न चाहन्छु होइन। अनि अफ कन्ट्रीमा हुनुहुन्छ नरेन्द्र सुनारलाई पनि यो गीत सुनेर इन्जोय गर्न भन्न चाहन्छु। मेरो साथी हुनुहुन्छ घायल रोमा, अङ्किता थापा, छेम निर्दोष, सानो सलिना हुनुहुन्छ, अनि अघि भर्खरै फोन गर्दै हुनुहुन्थ्यो लक्ष्मी राई र घायल सरितालाई पनि, र पार्वती खत्री पारू र गीता केसीलाई।
Alright, so हाम्रो कलर साथी हुनुहुन्थ्यो उहाँ प्रियसी पवित्र। I have a news here र यो चाहिँ 12को नतिजा रहेको छ, एचएससीबीको कक्षा 12को नतिजा आज प्रकाशित हुँदैछ। सो भए पश्चात चाहिँ तपाईँले आफ्नो रिजल्ट हेर्नको लागि चाहिँ, रिजल्ट थाहा पाउनको लागि चाहिँ मार्कसिट सहितको नतिजा आफ्नो मोबाइलमा प्राप्त गर्नको लागि चाहिँ तपाईँले टाइप गर्नुपर्ने हुन्छ KFM space आफ्नो सिम्बल नम्बर अनि पठाउनुहोस् 35001, यानि कि 35001 मा चाहिँ तपाईँ पठाउन सक्नुहुन्छ। वेल, आज कक्षा 12को एचएससीबीको नतिजा प्रकाशित हुँदैछ। सो भइसकेपछि चाहिँ कक्षा 12को साथीहरू हामीलाई सुन्दै हुनुहुन्छ अथवा तपाईँको कसैको आजको तपाईँको फ्रेन्ड्स फ्यामिली मेम्बर्सबाट कसैले 12को एक्जाम दिनुभएको छ भने उहाँको रिजल्ट थाहा पाउनको लागि, मार्कसिट सहितको नतिजा थाहा पाउनको लागि चाहिँ मोबाइलमा तपाईँले टाइप गर्नुपर्ने हुन्छ KFM space दिनुहोस्, आफ्नो सिम्बल नम्बर अनि पठाउनुहोस् 35001मा। यो चाहिँ रिजल्ट प्रकाशित भइसकेपछि। अलराइट, सो वेल हामी अपडेट तपाईँलाई दिने नै छौँ हाम्रो रेडियो कान्तिपुरमा र कान्तिपुर डायरीमा पनि तपाईँले यो नतिजा प्रकाशित भएपछि तपाईँले थाहा पाउनुहुनेछ र यसको लागि चाहिँ रेडियो कान्तिपुर सुन्दै गर्नुहोला भन्दै यतिखेर दीपक बज्राचार्यको आवाजमा यो गीत तपाईँहरूमाझ म राख्न चाहन्छु, प्रिय तिमी। There we go. After a long, long time, I'm hearing that song. I'm listening to that song, Deepak Bajracharya with that song, प्रिय तिमी आयो। र यो पनि कार्यक्रम के छ नेपालमा भर्खर तपाईँले सुनिहाल्नुभयो र फेरि पनि म जानकारी गर्न चाहन्छु, अब कक्षा 12को आज फाइनल नतिजा एचएससीबीको नतिजा चाहिँ प्रकाशित हुने क्रममा रहेको छ। त्यसै भएको कारणले गर्दाखेरि तपाईँ आफ्नो रिजल्ट थाहा पाउन चाहनुहुन्छ भने, मार्कसिट सहितको रिजल्ट थाहा पाउन चाहनुहुन्छ भने मोबाइलमा चाहिँ तपाईँले टाइप गर्न सक्नुहुन्छ KFM space दिनुहोस्, आफ्नो सिम्बल नम्बर अनि पठाउनुहोस् 35001 यानि कि 35001मा। Well, on that note, let's welcome our next caller. कोही हुनुहुन्छ लाइनमा? नमस्ते, हेलो।
हजुर नमस्ते सिस्टर, गुड आफ्टरनुन।
हजुर, प्लिज आफ्नो, हजुर, good afternoon. Radio set on छ हो?
मैले अफ गरिसकेँ। म बसन्त राई बोल्दैछु है मलेसियाबाट।
अफ गरिदिनु भयो, धन्यवाद। हजुर बसन्तजी, सन्चै हुनुहुन्छ?
म एकदमै सन्चै छु दिजु, अनि हजुरको चाहिँ कस्तो छ?
मलाई पनि ठिकठाक। अनि केमा व्यस्त हुनुहुन्छ?
अहिले म जस्ट खानाहरू बनाउँदै त्यस्तै साथीहरूसँग गफ गर्दै बसिरहेको छु रुममा।
खानाहरू बनाउँदै? के के चाहिँ बनाउनु भयो खानामा?
अब त्यस्तै हो, भेजहरू पनि छ, माछा पनि पकाइयो, मासु पनि छ।
ओहो, खाना आउनु बोलाएको छ मलाई सायद।
हजुर,
माछा पनि छ, मासु पनि छ, भेजिटेबल्सहरू पनि छ।
किनभने कोही साथीहरूलाई अब मासु खान्छु भनेर भन्नुहुँदै थियो। अब हाम्रो त ग्रुपिङ म्याच हुन्छ होइन,
ए हजुर, ग्रुपमै खानुहुन्छ तपाईँ सबैजना सँगै?
ग्रुप सबैजना साथीहरूसँग मिलेर खान्छौँ।
How nice.
अनि माछा खानेलाई माछा, मासु खानेलाई मासु, अब यस्तै छ।
अनि सुन्नु न बसन्तजी, अनि जहिले पनि तपाईँ पकाउनुहुन्छ कि त्यो रोटेसन हुन्छ?
हजुर,
आज तपाईँले पकाउने, भोलि तपाईँको फ्रेन्डले, अथवा भनौँ न आज बिहान तपाईँको भने राति साथीको, यस्तो हुन्छ?
हाम्रोमा खासै त्यसो छैन। अब भ्यायो भने सबैले अब मिलिजुली गरेर पकाउने हो। अब यो हाम्रो ग्रुपमा चाहिँ त्यस्तो छ है, सबै अब जसले भ्याउँदछ उसैले हेल्प गरागर हुन्छ।
That's nice. त्यस्तो छैन, जसले भ्याउँछ त्यस्तै उहाँले नै।
तैँले नै यो पकाउनु पर्छ, तेरो पालो नै हो भन्ने हुँदैन साथीहरूसँग। एकदम सबै फिक्स टाइममा उठ्ने साथीहरूसँग, अनि त्यस पछाडि सबैले अब सकेसम्म हेल्प गरागर गर्ने।
एकदम एकदम राम्रो, एकदम राम्रो बसन्तजी।
हजुर, त्यसै छ।
वेल, तपाईँसँग कुरा गर्दा जहिले पनि रमाइलो लाग्छ मलाई। आज कुन चाहिँ गाना रोज्नुहुन्छ
मलाई अब कुन हिन्दीहरू त एउटै बजार छैन, रोज्छु कि सबै राम्रो छ है।
है? हिन्दी कुन सुन्नुहुन्छ? पिया बसन्ती सुन्नुहुन्छ कि रप्ता सुन्नुहुन्छ कि चियामो सुन्नुहुन्छ कि कुन चाहिँ गीत सुन्नुहुन्छ हिन्दी?
त्यो यादमा आएको चाहिँ पिया बसन्ती रे हो है, यो सुनिधि चौहान र हाम्रो गाउनु त्यही नै बजाइदिनुहोस् न ल अलिकति अब सबै नेपाली गीतै गीत सुनि यतिसम्म।
हजुर, पिया बसन्ती रे। हजुर हजुर, स्योर, why not है।
अब एउटा हिन्दी गाना पनि सुनौँ न।
सो पाँचजना साथीहरूलाई सुनाउनु पर्दाखेरि
सर्वप्रथम तपाईँलाई अनि हाम्रो टेक्निसियन सरको हुनुहुन्छ रवि दाईको लागि, अनि
रवि दाई हुनुहुन्छ, रवि दाई हुनुहुन्छ। हजुर, रवि दाईले धन्यवाद भनेर यस्तो हात उठाउनु भएको छ, सलाम भन्नुभएको छ तपाईँलाई।
रेडियो राष्ट्रको रेडियो कान्तिपुर फ्यामिली सबैको लागि होइन। त्यस पछाडि आज विशेष गरेर चाहिँ उदयपुरतिर हुनुहुन्छ प्यारी साथी मिडिया प्रेमी कविता मगर, उहाँको जन्मदिन परेको छ है। उहाँलाई चाहिँ जन्मदिनको धेरै धेरै शुभकामना मेरो तर्फबाट, many many happy returns of the day भनेर भन्न चाहन्छु उहाँलाई। अनि त्यस पछाडि मेरो मिडिया प्रेमी साथीहरू विशेष गरेर अब म त एकदमै मिडिया प्रेमी पुरानो साथी हो, सबै साथीहरूले कसैले पनि भुलेको छैन भन्दै हाम्रो अलिसा सिस्टरसँग बिदा भयो। हस् त, नमस्ते, by.
Thank you so much Basantji, नमस्ते। वेल, मलेसियादेखि हुनुहुन्थ्यो र उहाँको रोजाइमा म यो गीत राख्न चाहन्छु, पिया बसन्ती रे। इन्जोय। वेल यस, यो अन्तिम कमर्सियल ब्रेकपछि फेरि पनि स्वागत छ। कार्यक्रम के छ नेपाल सुन्दै हुनुहुन्छ र अब भने मैले कार्यक्रमबाट बिदा माग्ने समय पनि भइसकेको छ। जानुभन्दा अगाडि फेरि पनि म तपाईँलाई केही जानकारी गराउन चाहन्छु। वेल, HSEB कक्षा 12 को नतिजा प्रकाशित हुने क्रममा रहेको छ। सो आफ्नो रिजल्ट चाहिँ तपाईँलाई थाहा पाउनु छ भने मार्कसिट सहितको नतिजा आफ्नो मोबाइलमा प्राप्त गर्नको लागि तपाईँले KFM space type गर्नुहोस्, आफ्नो सिम्बल नम्बर र 35001मा सेन्ड गर्नुहोला। वेल, अन that note कार्यक्रममा यतिखेर यो लास्ट सङ तपाईँहरूमा राख्दै फिल्म एज एन्ड विनोदबाट गीत तपाईँमा राख्दै म अलिसा बिदा हुन्छु र यस टेक्निकली असिस्ट गरिदिनु भएकोमा नवराज दाई र रवि दाईलाई धन्यवाद दिँदै म बिदा हुन्छु। नमस्ते।